ओहायो गोजाइमास मिन्ना सान। साथसाथै सम्पूर्णलाई स्वागत गर्दै आजको यस भिडियो मैले मिन्ना नो निहोङ्गो लेसन 2 मा रहेका भोकेबुलरीहरूलाई नेपाली र इङ्ग्लिसमा टाइपिङ लिएर आइसकेको छु र यस भिडियोले पक्कै पनि तपाईलाई धेरैभन्दा धेरै फाइदा दिने नै छ जापानिज भाषा सिक्नको लागि। र योभन्दा अघिल्लो दिनमा हामीले लेसन 1 मा रहेका मिनिङहरूलाई नेपाली र इङ्ग्लिसमा हेरेका थियौँ, जस्तै नेपाललाई नेफारु भनेर भनिन्छ भनेका थियौँ भने आज लेसन 2 का मिनिङहरू पनि त्यसै गरी लिएर आइसकेका छौँ। र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै मैले सुरु गर्न चाहन्छु। यहाँ जापानिज, इङ्ग्लिस र नेपाली गरेर तीनटा भाषामा यहाँ टाइपिङ राखिएको छ। जस्तै कोरे भनेको छ, कोरे, कोरे भनेको यो भनेको हो, जुन चिज तपाईको नजिकै छ दिस भनेर भन्छ, थिङ्स केही वस्तुहरू चाहिँ हेर भनेर भनेको छ। यहीँ नजिकै छ भने तपाईको नजिकै हुनुलाई, तपाईसँगै हुनु र तपाईले देखाउनुलाई यो के हो भनेर सोध्नुभयो भने कोरे भनेर भन्छ। कोरे वा नन्देसका भनेर भन्छ। कोरे, कोरे भनेको यो। त्यसै गरी सोरे, सोरे भनेको त्यो र आरे, आरे भनेको त्यो भएछ, ऊ त्यो है त, अलि टाढाको चिज छ भने आरे भन्नु पर्यो, ऊ त्यो। र आरे भनेको ऊ त्यो हो भने फेरि कोनो भनेको पनि त्यही नै हो। कोनो भनेको यो, सोनो, सोनो भनेको त्यो र आनो, आनो भनेको ऊ त्यो भनेर भनेको हो। कोरे सोरे आरे कोनो सोनो आनो भनेर यसरी पनि घोक्न सकिन्छ। त्यसै गरी कुनै पनि चिजको अथवा जुनसुकै भाषाको होन, होन भनेको के हो त? बुक, किताब भनेको हो, किताबलाई होन भनेर भन्छ। जस्तै निहोङ्गो होन भन्यो भने जापानिज भाषाको बुक, नेफारुगो होन भन्यो भने नेपाली भाषाको बुक, किताब भन्ने यसरी अर्थ दिन्छ। होन, होन भनेको बुक, पुस्तक भइहाल्यो। त्यसै गरी हामीले यो के हो त हिरागानामा पढिसकेका छौँ। सी हो, सीमा तेन तेन लायो भने जी हुन्छ अनि सीमा यो या यो योले टुक्र्याउँछ, यो जिस्यो भयो। जिस्यो, जिस्यो भनेको शब्दकोश डिक्सनेरीलाई जिस्यो भनेर भनिन्छ। त्यसै गरी यो सा हो, सामा तेन तेन जा अनि सानो चुले पछाडिको यो शब्दलाई टुक्र्याउँछ। यो सी हो भने यहाँ आदि स भयो, जासी भयो है त। जासी, जासी भनेको म्यागजिन, पत्रिका भयो। जस्तै कारहरूको जासी हुन सक्यो, कुनै सामानहरू छ भने त्यसैको विज्ञापनमा बनाउने त्यसलाई चाहिँ जासी म्यागजिन भनेर भनिन्छ। भने अर्को चाहिँ सिन फुमा तेन तेन बु न, सिनबुन, सिनबुन है त। सिनबुन भनेको चाहिँ न्युज पेपर, समाचार पत्रहरूलाई, न्युजहरूलाई चाहिँ सिनबुन भनिन्छ भने कुनै चिजको विज्ञापनको बनाउनुलाई त्यसलाई चाहिँ जासी भनेर भनिन्छ। त्यसै गरी यो कातागानाको के छ त? कातागानाको नो अनि तो, नोतो, नोतो, नोतोलाई चाहिँ नोटबुक भनेको है त, नोतो भनेको नोटबुक। त्यसै गरी यो ते हो, सुरुमा थको उच्चारण गर्ने, थेच्चीमा यो च्यो, थेच्च्यौ, थेच्च्यौ भनेको चाहिँ पकेट नोटबुक है त, पकेट नोटबुक, सानो खोल्टीमा राख्ने नोटबुकलाई थेच्च्यौ भनेर भन्ने। अर्को मेइसी, मेइसी, मेइसी भनेको के हो त? भिजिटिङ कार्ड जस्तै हो, व्यापारिक कार्ड भनेको त्यही हो, भिजिटिङ कार्ड, बिजनेस कार्डलाई चाहिँ मेइसी भनेर भनिन्छ। यो चाहिँ खान्जी हो, अहिले हामी खान्जी पढेका छैनौँ, पछाडि चाहिँ खान्जी बुझ्नेछौँ। त्यसै गरी खादो, खादो, खादो भनेको चाहिँ कार्ड भइहाल्यो, विभिन्न किसिमको एटिएम कार्डहरू त्यस्तै त्यस्तै खालको खादो भनेको कार्ड। अर्को छ यहाँ, ल यो पढ्नु त के हो त? तेरे हो न, तेरे होन खादो, तेरे होन खादो भनेको चाहिँ टेलिफोन कार्ड भनेको टेलिफोनहरू गर्ने बेलामा प्रयोग गर्ने कार्डलाई तेरे होन खादो भनेर भन्छ। त्यसै गरी यहाँ के रहेछ त? ब्याङ्कको कर्मचारीलाई चाहिँ गिङ्कौ, गिङ्कौ मात्रै भनेको ब्याङ्क हो भने गिङ्कौ इन, गिङ्कौ इन भनेको चाहिँ ब्याङ्कको कर्मचारी है त, ब्याङ्कमा काम गर्ने इम्प्लोइलाई चाहिँ गिङ्कौ इन भनिन्छ। किमा तेन तेन गी अनि न, गिङ्कौ उ, गिङ्कौ अनि इन, गिङ्कौ इन भनेको ब्याङ्कको कर्मचारी।
त्यसै गरी यहाँ एनपीचु हिमा तेन तेन र मारु लाएर हामीले पढेका थियौँ नि, हा हि फु हे होमा तेन तेन र मारु लाउँदाखेरि तेन तेन लाउँदाखेरि चाहिँ बाबी बुबे बो, मारु लाउँदा पापी पुपे पो थियो। अनि यहाँ हिमा मारु लाइयो भने के भयो त? पी भयो। एनपीचु, एनपीचु भनेको सिसा कलम पेन्सिललाई एनपीचु भनेर भनिन्छ जापानिज भाषामा। त्यसै गरी यहाँ बलपेनलाई फेरि के छ त? होमा मारु लायो भने के हुन्थ्यो? होमा मारु लायो भने पो हुन्थ्यो भने यहाँ तेन तेन लागेको छ, बो भयो। बोरु हेमा मारु पे अनि न, बोरुपेन। बोरुपेन लायो भने बोरुपेन है त, बोरुपेन भनेको बलपेन, एउटा डट पेन भनेर भन्न सकिन्छ पेन, त्यसलाई चाहिँ बोरुपेन भनेर भन्छ। यो हिरागाना भन्दा काताकाना अलिकति अप्ठ्यारो छ, यसलाई अलि धेरै नै मेहनत गरेर पढ्नुपर्छ, अलि लेखेको लेखै गर्नुहोला। त्यसै गरी यहाँ आएको छ मेकानिकल पेन्सिल भनेको त्यो तिखार्न नपर्ने, टुप्पो निकाल्दै माथिबाट राख्दै फेरि नयाँ निकाल्न मिल्ने खालको हो। त्यसलाई चाहिँ स्यापु के रहेछ भने त स्यापु अनि हेमा मारु पेन्सिरु भनेको छ। स्यापु पेन्सिरु, स्यापु पेन्सिरु भनेको चाहिँ त्यो मेकानिकल पेन्सिल है त। स्यापु पेन्सिरु, स्यापु पेन्सिरु भनेको मेकानिकल पेन्सिल। किन भन्दा इङ्ग्लिसबाट आएका वर्डहरू सबै के हुन्छ त काताकानामा हुन्छ भनेका थियौँ, त्यही भएर पेन्सिल भनेकोलाई काताकानामै लेखेको छ। स्यापु पेन्सिरु भनेको चाहिँ मेकानिकल पेन्सिल भयो। त्यसै गरी खागी, खागी है त, खाकीमा तेन तेन गी, खागी, खागी भनेको चाबी, कुन्जी साँचो भनेको छ कि है त, चाबीलाई चाहिँ खागी भनेर भन्छ भने तोकेई, तोकेई भनेको घडी, भित्ते घडी पनि हातमा लाउने घडीलाई पनि तोकेई भनेर भन्छ। त्यसै गरी खासा, खासा भनेको के हो त छाता भइहाल्यो। खासा, खासा भनेको छाता। त्यसै गरी खा बान, हामा तेन तेन बा, खाबान, खाबान भनेको ब्याग, ब्रिफकेस भनेको छ, झोला अथवा ब्रिफकेस भइहाल्यो। खाबान भनेको झोला। त्यसै गरी यहाँ क्यासेट टेप पहिला पहिला चाहिँ सुनिन्थ्यो नि, क्यासेटहरू टेपहरू हुन्थ्यो नि, हो त्यसलाई चाहिँ के रहेछ त भन्दा तेपु, तेपु भनेको चाहिँ के रहेछ त क्यासेट टेप रहेछ। अर्को रेकदो पनि भनिन्छ, तेफु रेकदा भनेको छ। तेफु रेकदा ता तेन तेन दा हो। तेफु रेकदा भनेको पनि के हो त टेप रेकर्डर भनेको हो, इङ्ग्लिस शब्द भयो। अर्को टेलिभिजनलाई चाहिँ तेरे हिमा तेन तेन बी, तेरे बी भने है त, तेरे बी भनेको टेलिभिजन टिभी भइहाल्यो। त्यसै गरी रेडियो पनि इङ्ग्लिसबाट आएको, रा सीमा तेन तेन जी अनि ओ, आ इ उ ए ओ भनेको राजिओ, राजिओ भनेको रेडियो भइहाल्यो, राजिओ भनेको रेडियो। र फेरि क्यामेरालाई पनि इङ्ग्लिसबाटै आयो काताकानामा खामेरा, यो का हो सुरुमा आउँदा खा भन्ने, मामी मु मे अनि रा, खामेरा, खामेरा भनेको क्यामेरा भइहाल्यो। त्यसै गरी अब कम्प्युटरलाई चाहिँ कोनप्युता, कोनप्युता है त, को न हिमा मारु पी अनि यु कन्प्यु अनि ता, कोनप्युता है त, कोनप्युता भनेको कम्प्युटर। त्यसै गरी गाडी अथवा कार जस्तो अटोमोबाइलहरू कारलाई चाहिँ के भन्दो रहेछ त जिदौसिया, जिदौसीमा या स्या, जिदौसिया, जिदौसिया भनेको अटोमोबाइल भयो, गाडी कारहरू भयो। त्यसै गरी डेस्कलाई चाहिँ चुकुए, चुकुए, चुकुए भनेको डेस्क। अनि कुर्सीलाई चाहिँ इसु, इसु है त, इसु भनेको कुर्सी। अनि चक्लेटलाई फेरि इङ्ग्लिस शब्दबाटै ल्याएको भएर च्योकुरेतो, च्योकुरेतो, च्योकुरेतो है त, च्योकुरेतो भनेको चक्लेट। र कफीलाई कोही, कोही है त, हाही फुहे होमा ही हो भने यो कोही भनेको कफी भइहाल्यो, कोही कफी। त्यसै गरी गो भनेको भाषा थियो भने एइगो, एइगो भनेको इङ्ग्लिस ल्याङ्ग्वेज, अङ्ग्रेजी भाषालाई एइगो भनेर भनिन्छ भने निहोन भनेको जापान र निहोङ्गो भन्यो भने जापानिज भाषा भइहाल्यो। जस्तै हाम्रो नेपाली भाषा भन्ने पर्यो भने नेफारुगो भनेको नेपाली भाषा भन्ने भयो। यसरी जुनसुकै देशको पछाडि यो गो थपियो भने यसले भाषा, त्यही देशको भाषा भन्ने कुरा हुन्छ। त्यसै गरी के छ त नान, नान भनेको के, अर्को नानी भनेको पनि के हो, त्यो पछि पढ्छौँ हामीले। यहाँ नान, नान भनेको के, अनि सोउ, सोउ भनेको त्यसो भए भनेको है त, सोउ भनेको त्यसो भए, सौ देशका ए हो, त्यसो हो, त्यसो पो हो भनेर आउँछ। त्यस पछाडि यहाँ गलत कुरा अथवा यो गलत हो भनेकोलाई चाहिँ चिगाइमास अरे है त। चिगाइमास भनेको तपाईले रङ भन्नुभएको छ त्यो कुरा होइन, गलत भन्न खोजेको चाहिँ चिगाइमास भनेको गलत कुरा है त। त्यसै गरी सौदेशका भनेर आयो। सौदेशका, सौदेशका भनेको आइसी is that so भनेको ए त्यसो पो हो, त्यस्तो हो है भनेर भनेकोलाई चाहिँ सौदेशका भनेर भनिन्छ। त्यसै गरी आनौ, आनौ भनेको चाहिँ एउटा भनेको एउटा थेगो हुन्छ नि, कुनै हिचकिचावट देखाउनलाई प्रयोग गरिने एउटा शब्द ए भनेको, त्यसलाई चाहिँ आनौ भनेर भनिन्छ, एउटा थेगो हो। त्यसै गरी यहाँ छ होन्नो किमोची देश भनेर भन्छ। होन्नो किमोची देश भनेको चाहिँ होइन, केही पनि होइन, यो एउटा मेरो एउटा कृतज्ञताको चिन्ह हो भनेको, त्यस्तो केही पनि होइन भनेको चाहिँ है त, नथिङ भनेको होन्नो किमोची देश भनेर भन्छ। त्यसै गरी दौजो, दौजो, दौजो भनेको कसैलाई केही कुरा दिँदा ल लिनुहोस् न त भनेर भन्दाखेरि लिनुहोस् भन्दा, जस्तै कफी ल्याएर ल दौजो भन्यो भने ल यो कफी लिनुहोस् भनेको भयो, कुनै गिफ्टहरू ल्याएर ल लाउनुहोस् भन्नु पर्यो भने दौजो भनेर भन्नु पर्यो, लिनुहोस् भनेको है त। कोही व्यक्तिले केही दिँदैछ भने दौजो भनेर भन्छ। त्यसै गरी यहाँ भनेको छ दौमो, दौमो भनेको फेरि thanks भनेको है त। दौमो मात्रै भन्यो भने thanks धन्यवाद हो, तर दौमो अरिगातो भन्यो भने पनि ल तपाईँलाई धेरै धेरै धन्यवाद छ है, thank you भनेर नै भनेको हो। दौमो अरिगातो भनेर सँगै पनि भन्न सक्छ। यहाँ चाहिँ दौमो अरिगातो के भनेको त दौमो अरिगातो गोजाइमास भनेर भन्छ। दौमो अरिगातो गोजाइमास भनेको नि thank you very much, तपाईँलाई एकदमै धन्यवाद छ भनेको। सामान्य भन्दा हामीले दौमो मात्रै पनि भन्न सकियो, दौमो अरिगातो मात्रै पनि भन्न सकियो, अथवा अरिगातो मात्रै पनि भन्न सकियो। र यो दुईटैलाई जोडेर दौमो अरिगातो गोजाइमास भन्नुभयो भने अझ पोलाइटली रूपमा चाहिँ एकदम राम्रो हुने भयो, thank you very much भन्ने कुरा हुने भयो, धेरै धेरै धन्यवाद भनेको छ। दौमो अरिगातो गोजाइमास भन्नु चाहिँ अति उपयुक्त हुन्छ। नारी। त्यसै गरी यहाँ भनेको छ कोरेकारा ओसेवानी नारीमास भन्छ। कोरेकारा ओसेवानी नारीमास है त। कोरेकारा ओसेवानी नारीमास भनेको चाहिँ म तपाईको सहयोगको एउटा अपेक्षा गर्दछु भनेर भन्छ है त। तपाईको सहयोगका लागि मैले के गर्छु त, एउटा अपेक्षा गर्दछु भनेर भनेको हो। र अन्तिममा म तपाईलाई भेटेर एकदम खुसी छु भनेर भन्न पर्यो भने के भन्नु पर्यो त, कोचिरा कोसो योरोसिकु भनेर भन्नु पर्यो। कोचिरा कोसो योरोसिकु है त। कोचिरा कोसो योरोसिकु भनेर भन्यो भने म तपाईलाई भेटेर एकदमै खुसी छु, I am pleased to meet you भनेर भनेको छ है त। कोचिरा कोसो योरोसिकु भनेको म तपाईलाई भेटेर एकदमै खुसी छु, ह्याप्पी छु भनेको। यसरी हाम्रो यो लेसन 2 को मिनिङहरू सकिएको छ र यदि मिनिङ घोक्नु भयो भने तपाईले लेसन 2 लाई एकदम सजिलोसँग बुझ्नुहुनेछ भन्दै लेसन 3 को मिनिङहरूको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। धन्यवाद।